एउटा यस्तो वेबसाइट छ जसबाट चाहिँ तपाईँले सर्वेहरू मात्र गरेर महिनाको 8-9 हजार रुपियाँ कमाउन सक्नुहुन्छ। तपाईँले दिनमा 1 घन्टा 1.5 घन्टा टाइम दिएर त्यति पैसा बनाउनु भनेको पनि एउटा राम्रै कुरा हो। तर कोही कोही यस्तो व्यक्ति पनि छन् जसले सेम वेबसाइटबाट महिनामा 100-150 मात्र पनि कमाएको हुन्छ, त्यो पनि 2-3 घन्टा इन्भेस्ट गरेर। अब कसैले 1 घन्टामै 8-9 हजार रुपियाँ कमाउँछ भने कसैले 2-3 घन्टै त्यो वेबसाइटमा आफ्नो टाइम इन्भेस्ट गर्दा पनि 150 मात्रै कमाएर निस्किन्छ एक महिना। अब यो के कारणले होला त? अब तपाईँले इन्टरनेटमा यो वेबसाइटमा गएर र यो वेबसाइटको बारेमा राम्रोसँग रिसर्च गर्नुभयो भने त्यहाँ मजाले इन्कम गर्ने मान्छेहरू पनि धेरै देख्नुहुन्छ भने नेगेटिभ कमेन्ट इन्कमै भएन भनेर भन्ने व्यक्तिहरू पनि धेरै देख्नुहुन्छ। एभरेज रेटिङ हेर्दाखेरि यो वेबसाइटको एकदमै राम्रो रेटिङ छ। यो संसारकै एउटा एकदमै पपुलर र राम्रो रेटिङ पाउने अनलाइन अर्निङ गर्ने वेबसाइट हो। अब यो जुन वेबसाइट छ तपाईँलाई मैले भन्न गइरहेको, यो वेबसाइटमा तपाईँहरूले सबैभन्दा बढी पैसा चाहिँ सर्वेहरूमा पार्टिसिपेट भएर गर्न सक्नुहुन्छ। सर्वेभन्दा बाहिरी अरू पनि छोटो छोटो र सिम्पल सिम्पल टास्कहरू छ त्यसमा, त्यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ भने सबैभन्दा मेन कमाइ चाहिँ यो वेबसाइटमा सर्वेहरू भरेर हो। अब पैसा कमाउने मान्छेहरूले त सर्वेहरू भरेर मजाले पैसा कमाउँछ। अब जति धेरै सर्वे आयो त्यति नै पैसा बन्ने हो। अब कसै कसैको चाहिँ सर्वे नै आउँदैन, एउटा दुईटा सर्वे पास गर्छ त्यसपछि उनीहरूले सर्वे नै भेट्दैन, त्यो वेबसाइटले उनीहरूलाई सर्वे पासै गर्दैन। तर कोही कोही व्यक्तिहरूलाई चाहिँ एउटा सर्वे सकिने बित्तिकै अर्को सर्वे आउँछ, अर्को सर्वे सकिने बित्तिकै अर्को सर्वे आउँछ, यस्तै गरेर सर्वे आएको गर्छ उनीहरू। यसरी जसले सर्वे पाएको पाइ गर्छ नि उनीहरूले मजाले महिनामा 8-10 हजार कमाइदिन्छ। अब तपाईँहरूले पनि यो सर्वेहरू लगातार पाएको पाइ कसरी गर्ने त? यसको लागि तपाईँहरूले एउटा एकदम राम्रो ट्रिक्स लगाउन सक्नुहुन्छ। यो सर्वे भन्ने वेबसाइटमा एउटा सेटिङ तपाईँहरूले राम्रोसँग मिलाउनु भयो भने तपाईँहरूले सर्वेहरू मजाले पाइरहनुहुन्छ। अब त्यो सेटिङ तपाईँहरूले पनि मिलाएर राख्नुभयो, जब यो वेबसाइटमा तपाईँले साइन अप गर्नुहुन्छ नि, रजिस्ट्रेसन गर्नुहुन्छ नि, त्यो टाइममा त्यो सेटिङ तपाईँले राम्रोसँग मिलाएर राख्नुभयो भने तपाईँहरूले पनि सर्वेहरू टन्नै भेटाउनुहुन्छ। एउटा सकेपछि अर्को आएको आइगर्छ र त्यसरी सर्वे तपाईँले फिल गर्दै भर्दै गर्दाखेरि तपाईँले महिनामा कमसेकम पनि 8-10 हजार त कमाउनुहुन्छ। त्यो पनि तपाईँले दिनमा म्याक्सिमम 40 मिनटदेखि लिएर 1 घन्टाको टाइम स्पेन्ड गरेर। अब जसले यो सेटिङ मिलाएको हुँदैन नि उनीहरूले एउटा सर्वे फिल गरेपछि एउटा दुईटा सर्वे पछि उनीहरूले सर्वे नै भेट्दैन। सर्वे नै नभेटेपछि त त्यहाँ पैसा कमाउने कुरै भएन। अब हेर्नुहोस्, तपाईँले महिनामा 8-10 हजार, त्यो पनि धेरैमा धेरै 1 घन्टा टाइम स्पेन्ड गरेर महिनामा 8 देखि 10 हजार कमाउनु राम्रै कुरा हो। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने पार्ट टाइम काम गर्नु सक्नुहुन्छ र त्यो आएको पैसा तपाईँहरूको पकेट खर्च निस्किन्छ। तपाईँ कामै गर्नुहुन्छ भने पनि काम सकाएर आएर यसो टाइम बचेको टाइममा त्यसलाई युटिलाइज कसरी गर्ने, त्यो बचेको टाइमलाई पनि कसरी पैसा कन्भर्ट गराउने भनेर तपाईँले 1 घन्टा जति टाइम यसमा इन्भेस्ट गरेर पनि अलिअलि पैसा पकेट खर्च महिनामा निस्केर आउँछ। र तपाईँ हाउसवाइफ हुनुहुन्छ भने पनि दिनमा 40-45 मिनट टाइम यसमा लगाएर पनि तपाईँहरूले महिनामा 8-9 हजार कमाउनुहुन्छ। यो वेबसाइटको नाम हो वाइसेन्स। यो तपाईँलाई मैले यो स्क्रिनमा पनि राखिदिएको छु, तल डिस्क्रिप्सनमा पनि यसको लिङ्क राखिदिएको छु। यो वाइसेन्स भन्ने वेबसाइट जुन छ यो चाहिँ अनलाइन अर्निङ वेबसाइट हो। यहाँ चाहिँ म्याक्सिमम तपाईँहरूले सर्वेहरू भरेर पैसा जेनेरेट गर्न सक्नुहुन्छ। यो वेबसाइट इन्टरनेसनल वेबसाइट हो र एकदम पपुलर छ यो वेबसाइट। तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने यो वेबसाइटको बारेमा धेरै भिडियोजहरू, धेरै वेबसाइटहरूमा यसको बारेमा बताएको भेट्नुहुन्छ र यसको रिभ्युजहरू एकदमै राम्रो छ। योबाट कमाइ गर्ने व्यक्तिहरूले पनि धेरै भिडियोजहरू र धेरै आर्टिकल्सहरू इन्टरनेटमा लगाएका छन् र यसको रेटिङ पनि एकदमै राम्रो छ। यो one of the top rated surveys भराउने वेबसाइट हो र एकदमै जेन्युन र 100% पेमेन्ट गर्ने वेबसाइट हो। तर एउटा कुरा विचार गर्नुहोस्, तपाईँहरू नेपालमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पेमेन्ट केवल पेपलको मार्फतबाट मात्रै लिन मिल्छ। यो वेबसाइटमा तपाईँले रजिस्ट्रेसन गर्नुभएपछि रजिस्ट्रेसन एकदम फ्रीमा हुन्छ, तपाईँले एउटा पैसा पनि इन्भेस्ट गर्नु पर्दैन, फ्रीमा रजिस्ट्रेसन हुन्छ तपाईँहरूको। र त्यो गर्नुभएपछि तपाईँहरूले जति कमाउनुहुन्छ पैसा, त्यो कमाएको पैसा तपाईँहरूको यही वाइसेन्सको एकाउन्टमा बसिरहन्छ र त्यो पैसा तपाईँहरूले क्यास आउट र त्यो पैसा तपाईँहरूले रिडिम गर्नु पर्यो भने तपाईँहरूको यो पेपलको मार्फतबाट मात्रै गर्न मिल्छ। यो वेबसाइटबाट कमाएको पैसा तपाईँले पेपलमा ट्रान्सफर गराएर त्यो पैसा तपाईँहरूले लिन सक्नुहुन्छ। र यो पेपल भनेको नेपालमा बसेर बनाउन अलिकति झन्झटिलो छ, यही कारणले तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँले कसरी पेपल एकाउन्ट बनाएर युज गर्न सक्नु र त्यसमा भएको पैसालाई कसरी युज गर्न सक्नुहुन्छ भनेर मैले एउटा सेपरेट भिडियो बनाएको छु, जसमा चाहिँ पेपलको बारेमा मैले सम्पूर्ण जानकारी एउटा भिडियोमा देखाएको छु। त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यो भिडियो हेरेर पनि तपाईँहरूले पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ। र तपाईँहरूले पेपल एकाउन्ट बनाए अहिले नै तुरुन्तै क्रिएट गरिहाल्नु पर्दैन। यो एकाउन्टमा तपाईँहरूले अलिअलि पैसा जम्मा गर्न सक्नु भएपछि मात्रै पेपल एकाउन्टसँग लिङ्क गराएर तपाईँहरूले पैसा ट्रान्सफर गर्न सक्ने हो भने तपाईँ नेपालभन्दा बाहिर देशमा हुनुहुन्छ भने अझ त्यहाँ त्यो लोकेसनको कारणले तपाईँहरूले अझै धेरै धेरै पोइन्ट्स आउने सर्वेहरू भेटाउन सक्नुहुन्छ र बाहिर विदेशबाट त झन् पैसा विथड्र गर्न धेरै सजिलो हुन्छ नेपालको कम्पेयर। अब हेर्नुहोस्, तपाईँहरूलाई पनि अचम्म लाग्न सक्ला, यो सर्भिस भरेर मात्रै कसरी पैसा आउँछ त हामीसँग र कसले चाहिँ पैसा दिन्छ यो जाब यति जाब सर्वे भरेर भनेर तपाईँहरूलाई लाग्न सक्छ। तपाईँहरूको जानकारीको लागि म बताउन चाहन्छु, कुनै पनि प्रोडक्टहरू यदि मार्केटमा आउँदैछ भने त्यो ठाउँको व्यक्तिको चोइसेसहरूको बारेमा थाहा पाउनलाई केही सर्वेजहरू गराउँछ। त्यो ठाउँको मान्छेले के मनपर्छ, कस्तो कुरा मनपर्छ, कस्तो चिजमा त्यो मान्छेले इन्भेस्ट गर्छ, त्यो थाहा पाउनलाई उनीहरूले सर्भिस गराउँछ र त्यो सर्भिस गराउनुलाई एउटा कम्पनीलाई उनीहरूले पैसा दिएको हुन्छ। त्यही कम्पनी मध्ये एउटा कम्पनी हो यो वाइसेन्स। अब त्यो ठाउँ जुन ठाउँको सर्भिस गराइरहेको छ त्यो ठाउँमा बस्ने मान्छेहरूको पर्चेसिङ पावर कस्तो छ, त्यो मान्छेहरूको इन्कम कस्तो छ, त्यहाँ कतिको मान्छेहरू पढे लेखेका छन्, काम इम्प्लोइड छन् कति मान्छेहरू, कतिको मान्छेले के कति कुरामा इन्भेस्ट गर्छन्, के के किन्न रुचाउँछन्, के कुरामा इन्ट्रेस्ट छ उनीहरूको, यो सबै थाहा पाउनलाई कुनै एउटा कम्पनीले सर्भिस गराउँछ। त्यो सर्भिस गराएर त्यो अनुसारको प्रडक्टहरू त्यो ठाउँमा लन्च गराउँछ। यस्तै कामहरूको लागि चाहिँ यस्तो वेबसाइटहरू बनाइएको हुन्छ र यो वेबसाइटहरूले सर्भिस गराउँछ र सर्भिस गराए बापत सर्भिस गर्ने व्यक्तिहरूलाई उनीहरूले केही पैसाहरू पनि उपलब्ध गराउँछ। र यो सर्भिस गराउने वेबसाइटहरू जुन छ यस्तै वाइसेन्स जस्तो वेबसाइटहरूलाई चाहिँ पैसा ठुल्ठुलो कम्पनीजहरूले लगाएको हुन्छ। अब यही सर्भिस भन्ने काम सर्भिस भरे बापतको जुन टाइम तपाईँले लगाउनुहुन्छ त्यो टाइम लगाउनु भएको पैसा उनीहरूले तपाईँहरूलाई दिन्छ। अब फर्स्टमा स्टार्टिङमा त तपाईँहरूलाई त्यो सेटिङ जुन सेटिङ तपाईँहरूले लगाउनु पर्ने हुन्छ साइन अप गरेपछि त्यो सेटिङको बारेमा तपाईँहरूलाई म जानकारी दिन्छु, जसबाट चाहिँ तपाईँहरूले सर्भिसहरू रेगुलरली पाइराख्नुहुन्छ। अब यसको लागि तपाईँहरूलाई मेरो ल्यापटप स्क्रिनमा लिएर जान्छु। तपाईँहरूले यो मोबाइल डिभाइसहरू पनि गर्न सक्नुहुन्छ, हल्का वेब पेजमा मात्र डिफरेन्स आउने हो, प्रोसेस भनेको सेम नै हुने हो। यो भयो तपाईँहरूको वाइसेन्सको वेबसाइट, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईँलाई म वाइसेन्सको वेबसाइटको डाइरेक्ट लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। संसारकै एउटा टप लेभलको सर्भिस गराउने वेबसाइट हो। यो वेबसाइट चाहिँ विगत 15-16 वर्षदेखि चल्दै आएको वेबसाइट हो, धेरै पुरानो वेबसाइट हो यो। र यो वेबसाइट चाहिँ युएसएमा बेस्ड छ, यो युएसए बेस्ड कम्पनी हो यो। र तपाईँले युएसए बेस्ड कम्पनीमा नेपालमै बसेर अनलाइन काम गरेर थोरै पैसा बनाउन सक्नुहुन्छ डलरमा। अब यो वाइसेन्सको मोबाइल एप्लिकेसन पनि तपाईँहरूले पाउनुहुन्छ, तर मोबाइल एप्लिकेसनमा चाहिँ तपाईँहरूले सर्भिसहरू धेरै पाउँदैन। यो दुई चारवटा सर्भिस मात्रै आउँछ दिनमा, त्यति कम्प्लिट गरेर तपाईँले राम्रो पैसा बनाउन सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ सकेसम्म यो वेबसाइटमा आएर गर्नु, मोबाइलबाट चलाउँदै हुनुहुन्छ भने मोबाइलको वेब ब्राउजरमा गएर गुगलमा गएर यो वेबसाइटमा आएर रन गर्नुहोस् यो वाइसेन्सको वेबसाइट। एप्लिकेसन मोबाइल एप्लिकेसनबाट नगर्नु होला, एकदम जेन्युन हो। हेर्नु यो पैसा रियलमा मान्छेले कमाएका छन्, त्यो तपाईँ गुगलमा गएर हेर्नुभयो भने देख्नुहुन्छ। रिभ्युजहरू एकदमै राम्रो छ यो वेबसाइटको, त्यसैले त यत्रो लामो समयदेखि चल्दै आएको छ यो वेबसाइट। अब यो कसरी रजिस्ट्रेसन गर्ने हो, 100% फ्री रजिस्ट्रेसन गर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँले आफ्नो यो साइन अप भनेको बटनमा क्लिक गरिदिनुहोस्, त्यहाँ गएर तपाईँले आफ्नो इमेल एड्रेस हाल्नुहोस् र एउटा स्ट्रङ पासवर्ड क्रिएट गर्नुहोस्। तपाईँले यो सबै एक्सेप्ट गरेर तल जोइन नाउमा क्लिक गरिदिनुहोस्। त्यो क्लिक गर्नुभएपछि तपाईँ अगाडि फर्दर तपाईँ अगाडि नेक्स्ट स्टेपमा पुग्नु। नेक्स्ट स्टेपमा तपाईँले आफ्नो फर्स्ट नेम लास्ट नेम राखिदिनुहोस्, एउटा युनिक युजर नेम क्रिएट गर्नुहोस् अनि तपाईँहरूको प्रोसेस कम्प्लिट हुन्छ। तपाईँले यो वेबसाइटमा रजिस्ट्रेसन गर्नुहुन्छ। अब कम्प्लिट भएपछि वाइसेन्सको वेब पेज ओपन हुन्छ। यहाँबाट हो तपाईँहरूले पैसा कमाउने, सर्भिस गरेर पैसा कमाउने। सर्भिस मात्र होइन, तपाईँहरूले अरू टास्कहरू पनि यहाँ भेट्न सक्नुहुन्छ। सर्भिस तपाईँलाई गर्दा गर्दा अल्छी लाग्यो भने अरू टास्कहरू पनि गरेर यहाँ पैसा बनाउन सक्नुहुन्छ। तर अरू टास्कबाट चाहिँ सर्भेमा जस्तो पैसा चाहिँ आउँदैन, त्यही पनि तपाईँहरूलाई बिचबिचमा सर्भिस गर्दा गर्दा अल्छी लाग्यो भने त्यो टास्कहरू पनि गर्दै जान सक्छ। त्यो अरू टास्कहरूको पनि तपाईँलाई म देखाउनेछु र यो सर्भिस पनि एउटा भरेर तपाईँहरूलाई देखाउनेछु। आफ्नो इमेल जुन हाल्नुभएको छ त्यो इमेल एड्रेसमा चाहिँ एउटा लिङ्क पठाएर त्यो इमेल एड्रेसलाई तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ पहिला। त्यही भएर यहाँ यो जुन म्यासेज पपअप भइरहेको छ यहाँ तपाईँले यहाँ तपाईँहरूको मेलमा वाइसेन्सले म्यासेज पठाएको हुन्छ, त्यसमा क्लिक गरेर तपाईँहरूले यो एकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ। र भेरिफाई गर्नुभएपछि तपाईँहरू ब्याक टु यो वाइसेन्सको वेब पेजमा आउनुहोस् र त्यसपछि तपाईँहरूले काम सुरु गर्नुहोस्। अब तपाईँले त्यो मेलमा गएर कन्फर्म इमेल आइडीमा तपाईँहरूले क्लिक गर्नुभएपछि तपाईँहरूको यो वाइसेन्सको यो पेज ओपन हुन्छ। यहाँ चाहिँ तपाईँहरूको फर्स्टमा प्रोफाइल सर्वे गराउँछ। अब हेर्नुहोस्, यो प्रोफाइल सर्वे चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूको यही प्रोफाइल सर्वेबाट नै तपाईँहरूले यो वेबसाइटबाट पैसा कमाउनु हुन्छ कि हुँदैन भनेर थाहा हुन्छ। यही प्रोफाइल सर्वे जुन छ, यही प्रोफाइल सर्वेमा तपाईँहरूले भर्नुभएको जानकारीको बेसिसमै तपाईँहरूलाई सर्वेहरू आउने गर्छ। र यही प्रोफाइल सर्वेमा तपाईँहरूले राम्रोसँग जानकारी भर्नु भएन, यसमा थोरै ट्रिक्स लाएर तपाईँहरूले सर्वे यो प्रोफाइल सर्वेमा केही कुराहरू भर्न मिस्टेक गर्नुभयो भने तपाईँहरूले सर्वेहरू एकदमै कम पाउनुहुन्छ र सर्वेहरू एकदम कम पाउनुभयो भने तपाईँहरूले पैसा पनि राम्रो बनाउन सक्नुहुँदैन। त्यही कारणले प्रोफाइल सर्वे एकदमै इम्पोर्टेन्ट हो। यहाँ भर्ने हरेक कुराहरू तपाईँहरूले एकदम विचार गरेर भर्नुपर्ने हुन्छ र यसमा तपाईँहरूले एकदमै सही जानकारी दिएर थोरै ट्रिक्सहरू लगाएर एउटा स्ट्रङ प्रोफाइल सर्वे बनाउनु भयो भने तपाईँहरूले सर्वेहरू धेरै पाउन सक्छ र जति धेरै सर्वेहरू पाउनु भयो तपाईँहरूले त्यति नै तपाईँहरूको कमाइ हुने हो। वेबसाइटमा हेर्नुहोस्, धेरै संसारभरिको धेरै ठुल्ठुलो पपुलर कम्पनीहरू आएर उनीहरूले जान्न खोजेको हुन्छ। एउटा कुनै सर्टेन ठाउँमा बस्ने व्यक्तिको, जस्तै अब नेपालको तपाईँहरू कुनै एउटा ठाउँमा बस्दै हुनुहुन्छ, नेपालमा अब बस्दै हुनुहुन्छ, नेपालको मान्छेको पर्चेजिङ पावर कस्तो छ, उनीहरूलाई के कुरा मनपर्छ, के कुरामा उनीहरूले पैसा खर्च गर्छ होइन, अब उनीहरूको प्रोफाइलहरू, उनीहरूले अब त्यहाँ मान्छे कतिको इम्प्लोइड छ, कतिको त्यहाँ मान्छे पढे लेखेका छन् होइन, त्यो सबै कुराहरू बुझेर उनीहरूको प्रोडक्ट लन्च गर्न चाहन्छ उनीहरू। अब यस्तो केसमा त्यो सर्वे गराउने जुन कम्पनीहरू छ उनीहरूले चाहिँ एउटा पर्चेजिङ पावर, किन्न सक्ने, सामान किन्न सक्ने क्षमता भएको व्यक्तिहरूको राय बुझ्न खोज्छ र एजुकेटेड थोरै भए पनि पढे लेखेको व्यक्तिहरूको राय बुझ्न खोज्छ, या भनौँ काम गरिरहेको इम्प्लोइड मान्छेहरूको रोजगार भएको मान्छे होइन, त्यो बेरोजगारहरूको राय उनीहरूले बुझ्न खोज्दैन, रोजगार भएको मान्छेहरूको राय बुझ्नु, किनकि उनीहरूले सामान बेच्नु छ। तपाईँहरूलाई सामान बेच्दा तपाईँले किन्नु पऱ्यो नि सामान होइन, किन्नको लागि तपाईँको क्षमता छ कि छैन उनीहरूले हेर्छ नि त। त्यही अनुसार तपाईँहरूले अब आफ्नो सर्वे भर्दाखेरि पनि एउटा प्रोफाइल एकदम राम्रो बनाउनु, तपाईँको अब उनीहरूले चोइसेसहरू सुन्न खोज्छ। तपाईँले आफ्नो प्रोफाइल बनाउनु भयो नि त, अब यो प्रोफाइल सर्वेमा तपाईँले एउटा राम्रो प्रोफाइल बनाउनु भयो, तपाईँहरूले अब काम गरिरहनु भएको छ देखाउनु भयो, राम्रो पढ्नु भएको छ देखाउनु भयो, नर्मल मन्थली स्यालेरी जुन छ त्यो अलिकति नेपालको सोसाइटीमा एउटा अब स्टेबल टाइपको स्यालेरी हुन्छ नि, जुन नर्मल हाउस होल्ड जुन तपाईँको फ्यामिली छ त्यसलाई पाल्न तपाईँहरूले त्यसमा तपाईँले खर्च गर्ने पुग्ने टाइपको स्यालेरी जुन छ, अलि कम्फोर्टेबल स्यालेरी भनौँ न, आफ्नो लाइफलाई ब्यालेन्स गर्न सक्ने स्यालेरी तपाईँहरूले कमाउनु भएको छ। र तपाईँको उमेर जुन छ त्यो पनि अब तपाईँहरूले मिलाएर राख्नुपर्छ। तपाईँको उमेर त्यही क्याटेगोरीमा पर्नु पर्यो। जस्तै एउटा वर्किङ एज, पढाइ कम्प्लिट गरेर होइन एउटा राम्रै जागिर खान सक्ने एज त्यो राख्नु पर्यो तपाईँले। जस्तै अब नर्मली नेपालको कन्टेक्समा हेर्दाखेरि 24, 25 देखि 40 को एजसम्मको भयो भने एउटा राम्रो मानिन्छ कि। तपाईँले आफ्नो उमेर देखाएर काम पनि तपाईँहरूले त्यही अनुसारको एउटा आफ्नो लाइफलाई ब्यालेन्स गर्न सक्ने काम, त्यो अनुसारको स्यालेरी तपाईँले पाउने काम गरिरहेको तपाईँले देखाउनु र साथसाथै तपाईँहरूले त्यो काम पाउने क्षमता जुन तपाईँको एजुकेसन क्वालिफिकेसन हुन्छ त्यो पनि एउटा राम्रै देखाउनु पर्यो। यो सबै देखाएर तपाईँले एउटा राम्रो प्रोफाइल क्रिएट गर्नुपर्छ यो प्रोफाइल सर्वेमा आएर। र त्यति क्रिएट गर्नु भएपछि तपाईँहरूलाई उनीहरूले सर्वे पास गर्दाखेरि तपाईँहरूको चोइसेसहरू सोध्ने गर्छ। तपाईँहरूलाई कस्तो किसिमको सामान मनपर्छ, कस्तो कलरको सामान मनपर्छ होइन, तपाईँहरूको घरमा अब के के अब हुन्छ नि हाउस होल्ड कुराहरू, इलेक्ट्रोनिक डिभाइसहरू के के छ, तपाईँहरूको गाडी छ कि छैन, बाइकहरू छ कि छैन, यस्तै नर्मल नर्मल कुराहरू तपाईँहरूलाई सोध्ने गर्छ उनीहरूले। र त्यही तपाईँहरूको चोइसेसहरू तपाईँहरूले सबमिट गरे बापत, सर्वे भरेर सबमिट गरे बापत नै उनीहरूले तपाईँहरूलाई पोइन्ट्स दिएर त्यो पोइन्ट्स कन्भर्ट भएर तपाईँ पैसा हुने हो। अब तपाईँहरूको प्रोफाइल जुन छ त्यो अब तपाईँहरूको जस्तो सुकै होस्, तपाईँ अलरेडी एउटा अब राम्रै जति मैले अघि डिस्क्राइब गरेँ नि त्योसँग मिल्ने प्रोफाइल तपाईँको छ भने त जे हो त्यही राखिदिनुहोस्, जति जेन्युन राख्नुभयो त्यति राम्रो भयो। अझ त्योभन्दा राम्रो बेटर छ भने त अझै राम्रो हुने भयो। यदि त्यो क्याटेगोरी छैन, तपाईँको स्टुडेन्ट हुनुहुन्छ, भर्खरै पढ्दै हुनुहुन्छ, कुनै एउटा राम्रो हायर स्यालेरी पाउने जब गर्ने सक्ने तपाईँको अहिले बेला भएको छैन, या फिर तपाईँले त्यस्तो जब पाउनु भएको छैन, तपाईँ बेरोजगार हुनुहुन्छ, या तपाईँ हाउस वाइफ हुनुहुन्छ, काम नगरिकन घरमै बसिरहनु भएको छ, यो प्रोफाइललाई स्ट्रङ बनाउनलाई तपाईँको प्रोफाइल मिल्दैन भने पनि तपाईँहरूले यहाँ चाहिँ थोरै थोरै गलत इन्फर्मेसनहरू राख्न पनि सक्नुहुन्छ। किनभने यहाँ तपाईँहरूले राख्नुभएको इन्फर्मेसन भेरिफाई गर्नलाई यो वेबसाइटले केही पनि तपाईँको माग्दैन। यसैको फाइदा तपाईँहरूले उठाउन सक्नुहुन्छ। जस्तै अब तपाईँहरू बेरोजगार हुनुहुन्छ भने पनि यहाँनिर आएर तपाईँहरूसँग काम छ, इम्प्लोइड हो म भनेर लेख्न सक्नुहुन्छ। तपाईँहरूको एज पुग्दैन, अब अलि राम्रो जागिर गर्ने सम्मको एज तपाईँको भएको छैन भने पनि तपाईँहरूले आफ्नो एज 25-30 को एभरेजमा राख्न सक्नुहुन्छ। तपाईँहरूको पढाइ लेखाइ राम्रो छैन, एजुकेसन ब्याकग्राउन्ड तपाईँको राम्रो छैन भने पनि यहाँनिर आएर तपाईँहरूले आफूले पढेको छु भनेर पनि देखाउन सक्नुहुन्छ। र काम पनि त्यही अनुसार यहाँ इम्प्लोइड छु, अब के काम गर्छ भनेर सोध्यो भने चाहिँ तपाईँहरूले के विचार गर्नुभयो, तपाईँहरूलाई थोरै भए पनि जानकारी भएको काम चाहिँ यहाँ लेख्नु। तपाईँले गरे पनि नगरे पनि तपाईँलाई अलिकति पनि आइडिया भएको काम लेख्नु। पढाइमा पनि तपाईँको के फिल्डमा पढ्नु भएको छ भनेर सोध्यो भने पनि तपाईँहरूलाई त्यो फिल्डको तपाईँहरूले नपढे पनि तपाईँलाई थोरै आइडिया जुन सम्बन्धी छ नि, तपाईँले गरे पनि नगरे पनि तपाईँलाई थोरै भए पनि नलेज भएको जे कुरा छ नि त्यसलाई नै यहाँ मेन्सन गरिदिनु। त्यस तपाईँहरूलाई अब जानकारी अब एक जे पाए त्यही राख्दा नि हुन्छ भनेर तपाईँले फेरि आफूलाई जानकारी नै नभएको कुराहरू नराख्नुहोस्। इन्कम पनि तपाईँको देखाउनु पर्ने हुन्छ कति कमाउनुहुन्छ भनेर। कमाइमा पनि तपाईँहरूले अब धेरै नै कम चुज नगर्नुहोस्, एउटा राम्रै इन्कम चुज गर्नुहोस्। धेरै नै अब म्याक्सिमम पनि चुज गर्नु पर्दैन। एउटा तपाईँहरूलाई अब फ्यामिलीलाई ब्यालेन्समा ल्याउन सक्ने कमाइ तपाईँको छ भनेर देखाउनु र राम्रै कमाइ छ भनेर देखाउनुहोस्। नेपालको सोसाइटीमा पुग्ने ब्यालेन्स, लाइफ ब्यालेन्समा ल्याउन सक्ने कमाइ तपाईँहरूले गर्नुहुन्छ भनेर देखाउनुहोस्। त्यही हो, अब नर्मल्ली अलिकति पैसा भएको मान्छे भनेर देखाइदिनुहोस् क्या होइन। अब कसैले आफ्नो प्रोडक्ट लन्च गर्दैछ भने अब उनीहरूले त पैसा भएको मान्छेहरूलाई नै टार्गेट गरेर लन्च गर्ने हो नि त। त्यही भएर सर्वेमा पनि त्यही तपाईँहरूले आफ्नो अलिकति पर्चेसिङ पावर छ या अलिकति पैसावाला मान्छे हो भनेर नै देखाइदिनुहोस्। यो प्रोफाइल सर्वेमा त्यो सबै तपाईँहरूले मेन्सन गरिदिनुहोस्। र मेन कुरा तपाईँले के विचार गर्नुहोस् भने यो सबै तपाईँले जानकारी हाल्नुहुन्छ नि, त्यो चाहे फेक होस् सही होस्, सही जानकारी छ भने त तपाईँहरूलाई त्यो याद भइरहन्छ आफ्नो कुराहरू त होइन। तर तपाईँले फेक जानकारी पनि हाल्नुभएको छ भने पनि तपाईँले त्यो फेक जानकारीहरू चाहिँ एकदमै नोट गरिराख्नुहोस्। तपाईँले के के राख्नु भएको छ जानकारी त्यो एकदमै दिमागमा नोट गरिराख्नुहोस्, किनभने उनीहरूले पछि पछि घुमाइ फिराइ तपाईँहरूको त्यो जुन जानकारीहरू हाल्नु भएको थियो नि पहिला, त्यसको बारेमा बुझ्नलाई उनीहरूले घुमाइ फिराइ केही सर्वेहरू पास गर्न सक्छ। त्यो बेलामा तपाईँहरूको त्यो जुन अहिले हाल्नुभएको प्रोफाइल सर्वेमा हाल्नुभएको जानकारी र त्यो बेलामा पछि दिने तपाईँहरूलाई जुन सर्वे छ त्यसमा भर्नु पनि जानकारी मिलेन भने उनीहरूलाई थाहा हुन्छ कि तपाईँले फेक हालेको भने। यो वाइसेन्सको जुन एल्गोरिदम छ वेबसाइटको, त्यो वाइसेन्सको वेबसाइटको एल्गोरिदमले थाहा पाउँछ तपाईँले फेक हाल्नु भएको छ भने, र त्यसपछि तपाईँहरूलाई सर्वेहरू पासै गर्दैन, लास्टमा तपाईँहरूलाई ब्लक पनि गरिदिन्छ। त्यही भएर विचार गर्नुहोस् कि फेक हाल्न मिल्छ भन्दैमा जे पाइ त्यही हालेर होइन, पाइ त्यही क्लिक गर्दै अगाडि नबढ्नुहोस्। एकदम सिरियस भएर सबै कुराहरू डिटेलमा पढेर मात्र अगाडि बढ्नुहोस्। र हरेक कुराहरू जुन तपाईँले फिल गर्दै हुनुहुन्छ नि, उनीहरूले सोधेको या क्वेसनको जुन आन्सर दिँदै हुनुहुन्छ ती कुराहरू एकदमै पोइन्ट एकदमै नोट गरेर राख्नुहोस्। के भर्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ त्यो एकदम विचार गर्नुहोस्, त्यसलाई एकदमै दिमागमा याद गरेर राख्नुहोस् र त्यही अनुसार तपाईँहरूले बाँकी पछि दिने सर्वेहरूमा त्यही अनुसारको कुराहरू भर्दै जानुपर्ने हुन्छ। त्यही भएर सकेसम्म जेन्युन भर्नुहोस्, आफ्नो जे हो त्यही भर्नुहोस्। यदि तपाईँले केही फेक हाल्दै हुनुहुन्छ भने पनि त्यसलाई एकदमै नोट गरेर राख्नुहोस्, त्यसलाई दिमागमा राखिराख्नुहोस्। पछि फेरि रिपिट भएर त्यही क्वेसन आउँदाखेरि अर्को सर्वेको मार्फतबाट घुमाइ फिराइ फेरि त्यही क्वेसन आउँदाखेरि तपाईँले जे पहिला भर्नुभएको थियो नि सेम कुरा पछि पनि म्याच हुनु पर्यो। यसरी तपाईँहरूले यो प्रोफाइल सर्वे चाहिँ फर्स्टमा भर्दाखेरि मिलाएर एकदम राम्रोसँग भर्नुपर्ने हुन्छ। अब तपाईँ यो वाइसेन्सको यो पेजमा आउनु भएपछि यहाँ माथि सर्वे अफर्सहरू लेखेको देख्नु भइरहेको होला। यसमा सर्वेमा तपाईँले सेलेक्ट गरेको हुनुपर्छ, complete survey and earn cash भनेर लेखेको देख्नुहुन्छ। र योभन्दा अलिकति तल आउनु भएपछि यहाँनिर रेड कलरको टेक्स्टमा केही लेखेको देख्नु भइरहेको होला। यो चाहिँ तपाईँलाई के भनेको छ भने यहाँ सोधिएको हरेक क्वेसनहरूको तपाईँले एकदम सही जवाफ दिनुपर्छ, एकदम एकुरेट जवाफ दिनुपर्छ, नत्र तपाईँको एकाउन्ट ब्लक गरिदिनेछ भनेर लेखिएको छ। यही कारणले तपाईँले यहाँ अब सर्वे भर्दै हुनुहुन्छ भने सर्वेमा सोधिएको क्वेसनहरू राम्रोसँग पढेर राम्रोसँग बुझेर मात्रै जवाफ दिनु होला। र केही गलत इन्फर्मेसन हाल्दै हुनुहुन्छ भने पनि, जस्तै मैले तपाईँलाई भनेअनुसार आफ्नो प्रोफाइल बनाउँदाखेरि केही आफ्नो प्रोफाइल स्ट्रङ बनाउनलाई आफूसँग केही कुराको अभाव छ भने ती कुरालाई अलिकति घुमाएर अलिकति झुटो जस्तो देखाउन पनि सकिन्छ भनेको थिएँ। र त्यो यदि तपाईँले त्यस्तो गर्दै हुनुहुन्छ भने अघि मैले भनेको जस्तै के कुरामा तपाईँले झुटो लेख्दै हुनुहुन्छ त्यो चाहिँ एकदमै याद गरेर राख्नुहोस् र यो वेबसाइटलाई सकेसम्म थाहा नदिने हिसाबले तपाईँहरू अगाडि बढ्नुहोला। यदि त्यस्तो गर्नुभयो भने पनि तपाईँले त्यो के कुरा मिस्टेक लेख्दै हुनुहुन्छ त्यो एकदम याद गरेर राख्नुहोला। अब यो मैले किन भन्दैछु यो सबै तपाईँलाई मैले अगाडि नै एक्सप्लेन गरिसकेको छु राम्रोसँग। अब तपाईँले यहाँनिर त्यही अघि हामीले कुरा गरेको यो मेन सेटिङ जुन छ, जुनबाट चाहिँ तपाईँले राम्रोसँग बनाउनु भयो भने तपाईँले सर्वेहरू पनि धेरै पाउनुहुन्छ र पैसा राम्रोसँग कमाउनुहुन्छ। र यो कुरा चाहिँ अब स्टार्ट हुन्छ तपाईँहरूले गर्नलाई। यहाँ चाहिँ तपाईँले यो अनलक सर्वे भन्ने बक्स देखिरहनु भएको होला। यो अनलक सर्वे भनेको चाहिँ तपाईँले अब यो सर्वेको बक्सलाई क्लिक गरेर तपाईँले आफ्नो प्रोफाइल बनाउनु पर्ने हुन्छ। यो तपाईँको प्रोफाइल बनाउनलाई तपाईँलाई लगभग लगभग 5 मिनटको समय लाग्नेछ। यहाँ लेखिएको पनि देख्नुभएको होला। र 5 मिनट तपाईँले आफ्नो यो प्रोफाइल बनाउनु भएपछि तपाईँलाई यो प्रोफाइल बनाए बापत पनि थोरै बोनस दिन्छ। त्यो चाहिँ तपाईँको लगभग लगभग नेपालको 6-7 रुपियाँ जति हुनेछ। यो 5 मिनट काम तपाईँले कम्प्लिट गरेपछि 6-7 रुपियाँ नेपाली पाउनुहुनेछ र त्यो तपाईँको यो वाइसेन्सको एकाउन्टमा बस्नेछ। र त्यसपछि मात्र तपाईँहरूले सर्वेहरू भर्ने काम पाउनुहुन्छ र सर्वे भर्दै पैसा कमाउन सक्नुहुन्छ। र अब हामी यो अनलक सर्वेको बटनमा क्लिक गरौँ र क्लिक गर्नु भएपछि तपाईँ यो पेजमा आउनुहुन्छ। यो पेजमा आउनु भएपछि हतार हतारमा I अन्डरस्ट्यान्डमा क्लिक नगर्नुहोस्। यहाँ केही समय लिनुहोस्, यो जे लेखेको छ त्यो पढ्नुहोस्, पहिला पढेर एकछिन वेट गर्नुहोस्, के लेखेको छ त्यो बुझ्नुहोस्, अनि मात्रै I अन्डरस्ट्यान्डमा क्लिक गर्नुहोस्। यो चाहिँ मैले किन भनिरहेको छु भने तपाईँले यहाँ हरेक प्रोसेसहरू एकदम जेन्युन तरिकाले चल्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ पढ्दै नपढिकन हतार हतारमा I अन्डरस्ट्यान्डमा क्लिक गरेर अर्को स्टेप जानुभयो भने यो वेबसाइटलाई के लाग्न सक्छ भने तपाईँ सिरियस मान्छे होइन। त्यही भएर तपाईँ एकदम जेन्युन तरिकाले चल्नुपर्छ। यो वेब पेजले अब तपाईँलाई यो पढ भनेर दिएपछि तपाईँले पढ्नुपर्छ, कि त तपाईँ पढे जस्तो गरिदिनुहोस्, नत्र एकछिन वेट गरेर बस्नुहोस्, पढ्नलाई कति टाइम लाग्छ त्यो टाइम एकछिन वेट गर्नुहोस् अनि मात्रै I अन्डरस्ट्यान्डमा क्लिक गर्नुहोस्। अब यो वेबसाइटलाई तपाईँले पढ्यो भन्ने लाग्नु पर्यो, त्यही भएर एकछिन वेट गर्नुहोस्। वेट गरेपछि I अन्डरस्ट्यान्डमा क्लिक गर्नुहोस्। क्लिक गर्नु भएपछि तपाईँलाई अर्को स्टेपमा लिएर जान्छ। अर्को स्टेपमा पनि सेम कुरा लागु हुन्छ, एकछिन वेट गर्नुहोस्, पढ्न मन छ भने पढ्नुहोस्, नत्र एकछिन वेट गर्नुहोस् अनि मात्रै I अग्रीमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस्, यस्तै यस्तै सानो सानो गल्तीहरूले गर्दाखेरि नै तपाईँहरूले सर्वे पाउँदैन। त्यही भएर विचार गर्नुहोस् यस्तो कुराहरूलाई। र तपाईँहरूले यस्तै गल्ती गर्नुभयो भने चाहिँ अब पछि सर्वे पाउनु भएन भने यो सर्वे गर्ने वेबसाइटहरू फेक हो, रियल होइन भन्ने तपाईँहरूको सोच आउन सक्छ। तर यी सबै सर्वे भन्ने वेबसाइटहरू एकदम पपुलर वेबसाइटहरू हो, धेरै मान्छेले यहाँ राम्रै पैसाहरू बनाएका पनि छन्। यदि यो फेक हुने भएको भए यो वेबसाइट 15-16 वर्षदेखि चल्दै आउने पनि थिएन। त्यही भएर तपाईँ आफू मिस्टेक नगर्नुहोस्। तपाईँले मिस्टेक गर्नु भएन भने तपाईँहरूले राम्रै पैसा पनि बनाउन सक्नुहुन्छ यो वेबसाइटबाट। अब हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँहरूले एज, अब मैले अघि स्टार्टिङमा पनि भनेको थिएँ, तपाईँहरूले आफूलाई एउटा एकदम वेल सेटल्ड मान्छे देखाउनुपर्छ। तपाईँहरूले राम्रै काम गरिरहनु भएको छ, राम्रै स्यालेरी तपाईँहरूले पाइराख्नु भएको छ, तपाईँले राम्रै पढ्नु भएको छ, तपाईँको एजुकेसनल ब्याकग्राउन्ड एकदम राम्रो छ, तपाईँले जति पैसा कमाउनुहुन्छ त्यो पैसाले तपाईँहरूको र तपाईँको फ्यामिलीको लाइफ एकदम ब्यालेन्समा चलिरहेको छ, तपाईँहरूको आफ्नै घर छ, एउटा राम्रो सेटल्ड मान्छे हो तपाईँ भनेर देखाउनुपर्छ भनेको थिएँ मैले तपाईँलाई। त्यो देखाउनलाई यहाँ एज कस्तो राख्नु पर्यो तपाईँले अब 18 वर्ष राख्नुभयो भने त 18 वर्षको मान्छेले राम्रो कमाएर आफ्नो स्टडी कम्प्लिट, 18 वर्षको मान्छेले ब्याचलर कम्प्लिट त गरेको हुँदैन, मास्टर्स कम्प्लिट गरेको त हुँदैन, अब राम्रो कमाइ त्यो लेभलको काम जुन छ त्यो पनि गर्न सक्नेसम्म पुगेको हुँदैन 18 वर्षको मान्छे। 18 वर्षको मान्छेले पुरै आफ्नो सम्पूर्ण फ्यामिलीलाई नै ब्यालेन्समा राख्ने कमाइ पनि गरेको त हुँदैन। त्यही भएर यदि तपाईँले प्रोफाइल सर्वेमा आफूलाई एउटा वेल सेटल्ड मान्छे देखाउँदै हुनुहुन्छ भने चाहिँ यहाँ एजमा त्यही हिसाबको एज राख्नु पर्यो तपाईँले। जस्तै इक्जाम्पलको लागि 25 भन्दा माथिको एज राख्दा चाहिँ एकदम राम्रो हुन्छ। र आफू यङ यङ मान्छे हो भने पनि देखाउनु पऱ्यो नि त। धेरै जसो कम्पनीहरूले चाहिँ यङ्स्टरहरूको विचार बुझ्न चाहन्छ, त्यही भएर तपाईँ चाहिँ 40 भन्दा तलको एज, 25 to 40 को एज ग्याप तपाईँको देखाउनु पर्यो। यही हो कि तपाईँले एज यस्तो देखाउनु पर्यो कि यो एजले तपाईँहरूको सबै कुराहरू जस्टिफाई गरोस्, अरू कुराहरू जुन तपाईँले फिल गर्दै हुनुहुन्छ त्यो कुराहरूसँग म्याच खाओस्, यस्तो एज तपाईँले राख्नुपर्छ। र जुन एज राख्नुहुन्छ, अब तपाईँ अब अलरेडी 25 क्रस भइसक्नु भएको छ, 40 भन्दा तलको एज छ भने त फरक भयो, तपाईँ आफ्नो जे एज हो त्यही राख्नुहोस्, तपाईँलाई अब आफ्नो एज त याद भइरहन्छ। यदि तपाईँ त्यो क्याटेगोरीमा पर्नु हुँदैन भने तपाईँले फेक एज राख्दै हुनुहुन्छ एउटा भने त्यो एज तपाईँहरूले याद राखिरहनुहोस्, के कुन चाहिँ एज तपाईँले राख्नुभएको छ त्यो याद राखिराख्नुहोस्। र त्यही एज तपाईँहरूले अब पछि सर्वे भर्दाखेरि घुमाइ फिराइ फेरि तपाईँको उमेर सोध्न थाल्यो भने चाहिँ सेम एज तपाईँहरूले त्यहाँ राख्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँ एउटा एज राख्नुभयो, अर्कोमा पछि फेरि घुमाइ फिराइ सर्वेहरू गर्दाखेरि त्यहाँ अर्को एज तपाईँले राख्नुभयो भने त वेबसाइटले तुरुन्तै थाहा पाउँछ र पछि तपाईँहरूलाई सर्वेहरू पास गराउँदैन, तपाईँहरूलाई ब्लक गराइदिन सक्छ। अब यहाँ डेट अफ बर्थ पनि अब त्यही हिसाबले राख्नुहोस् न। अब होइन, मैले अब एज अराउन्ड 30 राख्थेँ भने अब 30 एज हुनलाई अब यही हिसाबले यहाँ इयर कति सालमा जन्मेको हुनुपर्छ त्यो यहाँ राखिदिनु, त्यो पनि म्याच हुनु पर्यो तपाईँको। हरेक कुराहरू विचार गर्नुहोस्। अब यहाँ अब डेट अफ बर्थ पनि अब क्यालकुलेट गरेर राख्नुहोस्, तपाईँले कुन डेट अफ बर्थ राख्नु भएको छ। यदि तपाईँको जेन्युन डेट अफ बर्थ राख्नु भएको छ भने त तपाईँलाई यहाँ अब कुन इयरमा जन्मिनु भएको छ तपाईँलाई याद भइहाल्छ। यदि फेक राख्नु भएको छ भने चाहिँ अब त्यो क्यालकुलेट गरेर मिल्ने हिसाबले यहाँ डेट म्याच गराउनुहोस्। त्यसपछि तपाईँहरूलाई पोस्टल कोडहरू, जिप कोड या पिन कोडहरू माग्न सक्छ आफ्नो एरियाको। त्यो पनि तपाईँहरूले के गर्नु भने एउटा सिटीको राख्नुहोस् कि, या फिर तपाईँहरू अलिकति अब अलि वेल सेटल्ड मान्छेहरू, अलिक धनीमानी मान्छेहरू बस्ने ठाउँको एड्रेस राख्नुहोस्। त्यहाँ पिनकोड माग्यो भने पनि त्यो पिनकोड या पोस्टल कोड, जिप कोड यस्तो केही माग्यो भने पनि तपाईँहरूको अब त्यो एरिया जुन अलिकति वेल सेटल्ड मान्छेहरू बस्ने एरिया जहाँ छ नि त्यो एरियाको नाम सर्च गरेर गुगलमा त्यहाँको पोस्ट कोड के छ पत्ता लगाएर त्यही राखिदिनु। नेपालको अलिकति डेभलप ठाउँहरू कुन छ होइन, त्यही अनुसारको लोकेसन तपाईँहरूले लेखिदिनुहोस् त्यहाँ। अब यहाँ हेर्नुहोस्, अब अरू जानकारी भने तपाईँहरूको आफ्नै हिसाबले भर्दै जानुहोस्, तपाईँ जे हो त्यो भर्दै जानुहोस्, यहाँ यो सबै तपाईँहरूको हिसाबले भर्दै जानुहोस्। र यो भर्ने बेलामा पनि एकछिन पज गरेर भर्दै, पज एकछिन रोक्नुहोस्, एकछिन रोकेर राम्रोसँग हेरेर क्लिक गर्नुहोस्। यो एकछिन टाइम लिँदै नेक्स्ट गर्नुहोस्, एकदम फास्ट फास्ट नगर्नुहोस्। र नर्मल्ली भर्दाखेरि कति टाइम लाग्छ त्यो टाइम लिएर तपाईँहरूले क्लिक गर्दै अगाडि बढ्नु। जस्ट यो वेबसाइटमा लाग्नु पऱ्यो कि तपाईँले एकदम सोचेर विचार गरेर यो फर्म भरिरहनु भएको छ। र एकदम विचार गर्नुहोस् है, एकदम विचार गर्नुहोस्। यो वेबसाइटले चाहिँ तपाईँहरूले घुमाइ फिराइ तपाईँहरूले अलरेडी पहिला भरिसक्नु भएको क्वेसनहरू फेरि घुमाइ फिराइ सोध्न सक्छ। आज नभए फेरि भोलि पर्सि होइन, तपाईँले त्यो इङ्गेज भइरहँदाखेरि कुनै न कुनै बेला फेरि घुमाइ फिराइ तपाईँहरूलाई त्यो क्वेसन सोध्न सक्छ क्या तपाईँलाई। त्यही भएर अब तपाईँले रियल जेन्युन राख्नु भएको छ भने त त्यो हरेक कुरा तपाईँलाई याद हुन्छ नै। तपाईँले कतै अब यसो आफ्नो त्यो प्रोफाइल नपुगेर होइन, जुन राख्न सक्ने त्यो अब लेभल नपुगेर तपाईँहरूले कतै फेक कुराहरू राख्नुभएको छ भने पनि त्यो एकदमै पोइन्ट नोट गरेर राख्नुहोस्, के राख्नुभएको छ त्यो एकदम नोट गरेर राख्नुहोस्। र पछि यदि घुमाइ फिराइ तपाईँहरूलाई फेरि त्यही क्वेसन सोध्यो भने चाहिँ त्यहाँ सेम जानकारी तपाईँले हाल्नुपर्छ, त्यहाँ मिस्टेक गर्नु भएन तपाईँले। जस्तो इक्जाम्पलको लागि अहिले मलाई फेरि घुमाएर यहाँनिर एड्रेसहरू, पोस्टल कोडहरू सोधिरहेको, मैले अघि न जे पोस्टल कोड राखेँ यहाँ फेरि त्यही राख्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यिनीहरूले त्यसको लागि कुनै भेरिफिकेसनको लागि केही न कुनै अब कुराहरू तपाईँसँग माग्ने त होइन, उनीहरूले पत्ता लगाउने भनेको यस्तै घुमाइ फिराइ होइन, बारम्बार अब एउटा क्वेसन अहिले सोधे फेरि अलिक केही दिनपछि फेरि त्यही क्वेसन दोहोऱ्याएर सोधेर होइन तपाईँहरूलाई अब मिस्टेक गर्ला कि भनेर यसरी नै तपाईँहरूले घुमाइ फिराइ क्वेसनहरू कता कता कुरालाई तपाईँहरूलाई सोध्ने गर्छ उनीहरूले बिचबिचमा होइन, त्यस्तो सोध्ने गर्छ। यही बेलामा हो तपाईँको झुट यिनीहरूले समाउने। र एकचोटि झुट तपाईँको यिनीहरूले समायो भने तपाईँहरू यो वेबसाइटबाट पैसा कमाउन सक्नु हुँदैन। तपाईँको प्रोफाइल सर्वे चाहिँ सबैको लागि एउटै हुँदैन, यो डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलले आउन सक्छ। र यो पेजमा आउनु भएपछि यहाँनिर तपाईँको इम्प्लोइमेन्ट स्ट्याटस भनेर सोधेको छ, तपाईँले के काम गर्नुहुन्छ होइन, तपाईँको इम्प्लोइमेन्ट स्ट्याटस भनेर सोधेको छ, तपाईँको अहिलेको अवस्थामा तपाईँले काम गरिरहनु भएको छ कि छैन, गर्नुभयो भने कसरी कुन हिसाबले काम गर्दै हुनुहुन्छ त्यो सोधिएको छ। यहाँ चाहिँ अब सकेसम्म तपाईँले स्टुडेन्ट या फिर अनइम्प्लोइड भनेर चुज नगर्नुहोस्, यहाँ चाहिँ तपाईँले सकेसम्म फुल्ली इम्प्लोइड भनेर चुज गर्नुहोस्। यहाँ माथि तपाईँले इम्प्लोइड फुल टाइम भनेर लेखेको देख्नु भइरहेको होला, सकेसम्म यो इम्प्लोइड फुल टाइममै क्लिक गरिदिनुहोस्। या त तपाईँ अब रियलमै पार्ट टाइम काम गरिरहनु भएको छ या आफ्नो सेल्फ इम्प्लोइड हुनुहुन्छ, यस्तो कुनै छ तपाईँको रियलमा गर्दै हुनुहुन्छ भने तपाईँ जे रियलमा गर्दै हुनुहुन्छ त्यही चुज गर्नुभयो भने हुन्छ। नत्र तपाईँ यदि स्टुडेन्ट या रिटायर्ड या तपाईँ कुनै पनि काम गरेर बसिराख्नु भएको छैन अहिलेको अवस्थामा भने चाहिँ तपाईँले सकेसम्म यो इम्प्लोइड फुल टाइमलाई चुज गरिदिनुहोस्। र चुज गर्नुभएपछि तपाईँ कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। कन्टिन्यूमा क्लिक गर्नुभएपछि अब तपाईँको काम गर्ने कम्पनीको बारेमा सोधेको छ। अब तपाईँले अब यहाँ आफ्नो कुन क्याटेगोरीको कम्पनीमा तपाईँ काम गर्नुहुन्छ भनेर सोधेको छ। यहाँ अब तपाईँलाई म्याच हुने जुन छ त्यही चुज गरिदिनुहोस्। यदि तपाईँ रियलमै काम गर्दै हुनुहुन्छ भने तपाईँले कुन सेक्टरमा काम गर्दै हुनुहुन्छ त्यो चुज गर्नुहोस् यहाँ। यदि तपाईँ यो मध्येमा कुनै पनि क्याटेगोरीमा पर्नु हुँदैन भने चाहिँ यहाँ सकेसम्म तपाईँलाई केही आइडिया भएको चुज गर्नुहोस्। नेक्स्टमा क्लिक गरिदिनुहोस्। र यो सँगसँगै तपाईँलाई अब आफ्नो इन्कम कति हुन्छ एनुअली भनेर पनि सोध्न सक्छ। त्यहाँ पनि तपाईँले एउटा राम्रै इन्कम देखाइदिनुहोस्, धेरै कम पनि नदेखाउनुहोस्, धेरै नै बढी पनि नदेखाउनुहोस्, एउटा नर्मल टाइपको नेपालमा अब एडजस्ट हुन सक्ने, नेपालमा अब तपाईँले एउटा राम्रै लाइफ बिताउन सक्ने, तपाईँले आफ्नो फ्यामिलीहरूलाई राम्रै लाइफ दिन सक्ने हिसाबको स्यालेरी चुज गरिदिनुहोस् र त्यसपछि तपाईँको यो प्रोफाइल रेडी हुन्छ र तपाईँलाई थोरै बोनस तपाईँको यो वाइसेन्सको एकाउन्टमा हालिदिन्छ। र त्यसपछि अब तपाईँले सर्वेहरू भर्न सुरु गर्नुभयो हुन्छ। तपाईँहरूले यो पेजमा देखिरहनु भएको होला, पाइसकेको छु। अब यो सर्वेहरू सबै मैले एक एक गर्दै भर्दै जानुपर्ने हुन्छ र त्यो भरे बापत कति पैसा आउँछ मलाई भनेर पनि यो सर्वेको बक्समा लेखेको देख्न सक्नुहुन्छ। ती कुराहरू तपाईँले फलो गर्दै जानुभयो भने यही रूपमा तपाईँहरूले सर्वेहरू कन्टिन्यू पाइराख्नुहुन्छ। यदि तपाईँले मिस्टेक गर्नुभयो भने यहाँ सर्वेको सेक्सनमा कहिलेकाहीँ त एउटा नै सर्वे एभाइलेबल नभएको पनि सिचुएसन आउन सक्छ। त्यही कारणले चाहिँ यी सबै मैले भनेको पोइन्ट्सहरू एकदम विचार गरेर चल्नु। र यहाँ तल टाइम पनि लेखेको छ, कति टाइम लाग्न सक्छ यो सर्वे कम्प्लिट गर्नलाई। अब एभरेज टाइमिङ लेखेको छ, हेर्नुहोस् है। तपाईँ सकेसम्म यही टाइमिङमा सर्भिस कम्प्लिट गर्नु होला, या अलिक छिटो छिटो चाहिँ नगर्नुहोस्। 4 मिनटको टाइमिङ लाग्छ भनेर उनीहरूले अलरेडी यहाँ देखाइरहेको छ भने तपाईँले 2 मिनटमै फिनिस गरिदिनु भयो भने अलिकति नराम्रो इम्प्रेसन जान सक्छ। त्यही भएर अलिकति टाइम लिएर जति टाइम भनेको छ त्यस्तै त्यही एभरेजमा तपाईँले यो सर्वे कम्प्लिट गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले ओपन गर्नुभयो भने तपाईँहरूले अर्कै टाइपको सर्भिसहरू यहाँ देखाउन सक्छ। डिपेन्ड्स तपाईँ कुन लोकेसनमा हुनुहुन्छ, कुन समयमा यो ओपन गर्दै हुनुहुन्छ होइन। सेम यस्तै देखाउँछ भन्ने छैन, डिपेन्ड्स तपाईँको कस्तो प्रोफाइल छ होइन, त्यो सबै हेरेर यहाँ सर्वे तपाईँलाई देखाउने गर्छ। अब यो जतिपय सर्भेजहरू देखाइरहेको छु यो डिपेन्ड तपाईँले कतिको स्ट्रङ र कतिको राम्रो आफ्नो प्रोफाइल सर्वे बनाउनु भएको छ, त्यसकै आधारमा तपाईँहरूलाई यो सर्वे दिन्छ यो वेबसाइटले। अब हेर्नुहोस्, अब यहाँनिर तल आएर तपाईँहरूले हेर्नुभयो भने यहाँनिर यो प्रोफाइल सर्वेमा अब तपाईँहरूले क्वेसनहरू सोध्ने गर्छ उनीहरूले दिनका दिन एउटा यो क्वेसनहरूको आन्सर दिँदै पनि तपाईँहरूले पोइन्ट्सहरू इन्क्रिज गर्दै जान सक्नुहुन्छ। अब यहाँनिर पैसा देखाएको रहेछ तपाईँहरूको होइन, यहाँनिर चाहिँ 0.02 सेन्ट्स, यो भनेको चाहिँ तपाईँको लगभग लगभग नेपाली हेरी 3 रुपियाँ जति, एराउन्ड त्यही एराउन्ड 3 रुपियाँ जति पुग्न आउँछ। र यो तपाईँहरूले यो सर्वे चाहिँ आकुवाई गर्छ क्या र त्यो प्रत्येक सर्वेहरू कम्प्लिट गरे बापत तपाईँलाई 0.02 सेन्ट्स दिने गर्छ, 3 देखि 3.5 रुपियाँ जति दिने गर्छ। यहाँ लेखेकै छ तपाईँहरूलाई earn 0.02 cents for every 10 question। 10वटा क्वेसन सोध्छ, 10वटा क्वेसन तपाईँले आन्सर दिनुभएपछि 3-4 रुपियाँ तपाईँले पाउनुहुन्छ र यो क्वेसन आकुवाई गर्छ। अब यसमा पनि तपाईँले त्यही विचार गर्नुपर्ने, जुन हामीले प्रोफाइल सर्वे भर्दाखेरि विचार गरेका थियौँ नि, त्यही कुरा यहाँ पनि लागु हुन्छ। अब यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने यो क्वेसन सोध्न स्टार्ट गर्छ उनीहरूले, र क्वेसन सोध्न स्टार्ट गरेपछि तपाईँहरूले त्यही अनुसार जवाब दिनु पर्यो। एकछिन टाइम लाउनु पर्यो, क्वेसन बुझ्नलाई तपाईँलाई कति टाइम लाग्छ, क्वेसन बुझ्नलाई एकछिन टाइम लाउनु पर्यो, आन्सर लेख्नलाई एकछिन टाइम लाउनु पर्यो होइन। त्यही अनुसार तपाईँहरूले जानुपर्छ अगाडि। तपाईँले क्वेसन अब भत्ताबाट अब 10वटा क्वेसन अब एकैछिनमा सकाउँछु होइन भनेर तपाईँले एकदम फास्ट फास्ट पढ्दै नपढिकन जे पाए त्यही आन्सर दिँदै जानुभयो भने यो वेबसाइटको एल्गोरिदमले थाहा पाउँछ कि तपाईँहरूले यो सबै इन्फर्मेसन पढ्दै नपढिकन यत्तिकै भरिदिनु भएको छ भनेर उनीहरूले थाहा पाउँछ र तपाईँ सिरियस मान्छे होइन भनेर उनीहरूलाई थाहा हुन्छ र तपाईँहरूलाई यो सर्भेजहरू नआउन सक्छ। यही कारणले एकदम राम्रोसँग जेन्युन तरिकाले भर्नु होला। यहाँ एकछिन टाइम लिनुहोस्, क्वेसन पढ्नुहोस्, क्वेसन बुझ्नुहोस् अनि आन्सर दिनुहोस्। यसरी चल्नुभयो भने चाहिँ यो 3 देखि 4 रुपियाँ पाउने जुन सर्वे छ यो तपाईँलाई आएको गर्छ। यहाँसम्म कि दिनमा 100वटासम्म पनि आएको रेकर्ड छ। त्यही भएर यहाँनिर आन्सर दिँदाखेरि चाहिँ एकदम विचार गरेर दिनुहोस्, पढ्नुहोस्, राम्रोसँग बुझेर मात्रै आन्सर दिनुहोस् र सकेसम्म जेन्युन आन्सर दिने कोसिस गर्नुहोस्। यदि फेकै हाल्नुभएको छ भने पनि त्यो एकदम माइन्डमा राखेर सबै कुराहरूसँग तपाईँको प्रोफाइल जुन बनाउनु भएको छ त्योसँग म्याच हुने हिसाबले मात्रै आन्सर दिनुहोस्। जस्ट यो वेबसाइटलाई तपाईँहरूले झुट बोलिरहनु भएको छ भनेर थाहा दिनु भएन। अब यो वाइसेन्सको सबैभन्दा मेन पैसा कमाउने माध्यम भनेको चाहिँ सर्भिस भयो। सर्भिसको साथसाथै अरू पनि तरिकाहरू छ यसमा पैसा कमाउने। तपाईँलाई सर्भिस भर्दा भर्दा अल्छी लाग्यो भने अरू अप्सन्सहरू पनि चुज गर्न सक्नुहुन्छ, तर त्यसमा चाहिँ यो सर्भिस भरे जस्तो पैसा चाहिँ आउँदैन, तैपनि ट्राई गर्न सक्नुहुन्छ। त्यहाँबाट अलिअलि पनि पैसा तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै यसमा यहाँ माथि अफर्समा आएर हेर्नुहोस्। अब यहाँनिर हेर्नुहोस्, यो हरेक सर्भिस गराउने वेबसाइटले राखे जस्तै गरेर यहाँ पनि तपाईँहरूले मोबाइल एप्सहरू डाउनलोड गरेर पनि पैसा बनाउन सक्नुहुन्छ। यो मोबाइल एप्सहरू तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गरेर यहाँ कति पैसा बनाउन सक्नुहुन्छ यहाँ साइडमा लेखेको देख्न सक्नुहुन्छ। तपाईँहरूले यो हरेक एप्सहरू डाउनलोड गर्नुभयो र त्यहाँ रन गर्नुभएपछि तपाईँहरूले यदि पैसा पाउनु। त्यो एप्स तपाईँहरूले अब डाउनलोड गर्नुहोस्, चलाउनुहोस्। युजमा नआउने एप्स छ भने डाउनलोड गरेर एकछिन रन गरेपछि त्यसलाई पछि डिलिट गरिदिनु भयो भने हुन्छ। अब यही तपाईँले एप्स डाउनलोड गर्नुभएपछि रन गर्नुहोस्। रन गरेपछि तपाईँको यहाँ पोइन्ट्स, यो एप्स रन गरेपछि पोइन्ट्स आएपछि चाहिँ यो एप्सलाई डिलिट गरिदिनुहोस्, तपाईँको युजमा नआउने एप्स छ भने। अब कतै कतै एकदमै कम एमाउन्टहरू पनि छ भने कतै कतै अलिकति धेरै एमाउन्टहरूको पनि एप्सहरू देख्न सक्नुहुन्छ तपाईँले। अब यहाँ थोरै थोरै पैसाको पनि छ। अब थोरै थोरै पैसाको तपाईँहरूले धेरै पाउनुहुन्छ। सबै डाउनलोड गर्नुभयो भने त एउटा राम्रै पैसा पनि बनाउन सक्नुहुन्छ। तर त्यसको लागि तपाईँसँग टाइम हुनु, तपाईँसँग इनफ खाली समय हुनु, तपाईँसँग राम्रै खाली समय छ, टाइम धेरै छ तपाईँसँग, र टाइमलाई कसरी सदुपयोग गर्नु जस्तो लागिरहेको छ भने चाहिँ मजाले यो एप्सहरू डाउनलोड गरेर पनि तपाईँहरूले केही पैसा बनाउन सक्नुहुन्छ। एउटा एप्स मात्र डाउनलोड गरेर त्यति पैसा बन्दैन, त्यही भएर धेरै एप्सहरू तपाईँले डाउनलोड गरेर रन गर्नु, त्यसको लागि तपाईँलाई अलिकति समय चाहिन्छ। अब यदि तपाईँ डेस्कटप या ल्यापटपबाट युज गरिरहनु भएको छ भने चाहिँ यो एप्स डाउनलोड गर्नलाई यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ यहाँ एउटा क्युआर कोड जस्तो देखाउँछ। यो क्युआर कोड तपाईँले आफ्नो मोबाइलमा स्क्यान गर्नुभयो भने तपाईँको आइफोन हो भने एप स्टोर खोल्छ भने, एन्ड्रोइड हो भने गुगल प्ले खोलेर त्यहाँबाट एउटा लिङ्क तपाईँलाई फरवर्ड गर्छ र त्यो लिङ्कमा क्लिक गर्नुभयो भने त्यो डाउनलोड गर्न सक्नुहुन्छ। अब यदि तपाईँले मोबाइल फोनबाट गरिरहनु भएको छ भने त झन् इजी हुन्छ, डाइरेक्ट खुलिन्छ। जस्तै अहिले हामीले स्क्रिनमा देख्न सक्छौँ, यसरी यो ओपन हुन्छ। र मोबाइल फोनबाट गर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर क्लिक गरिदिनुहोस्। अब यो एप्सहरू ओपन गर्नुभएपछि, डाउनलोड गरेर ओपन गर्नुभएपछि यहाँनिर जे जे इन्स्ट्रक्सन्सहरू तपाईँहरूलाई दिन्छ यो एप्सले, त्यो सबै फलो गर्दै जानुहोस्। सबै फलो गर्दै गएपछि पैसाहरू माग्यो भने या अब कुनै ब्याङ्क डिटेलहरू हाल्न लगायो भने त्यो चाहिँ तपाईँहरूले इग्नोर गरिदिनुहोस्। त्यो तपाईँले एकदम फ्रीमै कुनै इन्भेस्ट नगरिकन पैसा कमाउनु। त्यही भएर कुनै कुनै एप्सहरूले यदि पैसा माग्यो भने, पैसा मागोस् या ब्याङ्क डिटेल हाल्न लगायो भने चाहिँ तपाईँहरूले चाहिँ प्रोसेसलाई अगाडि नबढाउनुहोस्। जस्ट तपाईँको सामान्य जानकारी, तपाईँको इमेल, तपाईँको नाम यस्तो मात्रै मागिरहेको छ भने केही फरक पर्दैन, तपाईँले मजाले हालिदिनुहोस्। तर कुनै पैसाको सम्बन्धी केही डिटेल्सहरू तपाईँसँग माग्यो भने चाहिँ, जस्तै ब्याङ्क एकाउन्टहरू तपाईँसँग माग्यो भने चाहिँ त्यो प्रोसेसलाई अगाडि नबढाउनु। त्यो चाहिँ यो एप्सहरू डाउनलोड गर्दाखेरि चाहिँ विचार गर्नु। अब यही अफर्सको सेक्सनमा तपाईँले हेर्नुभयो भने यहाँ अरू पनि धेरै साइट्सहरू सो भइरहेको छ। यो हरेक साइट्सहरू तपाईँहरूले क्लिक गर्दै त्यहाँभित्र यस्तै एप्सहरू डाउनलोड गर्ने अप्सन्सहरू तपाईँले भेट्न सक्नुहुन्छ। तपाईँले त्यो सकाउनु भएपछि फेरि यहाँ अफर्समा आएर यो तल दिइरहेको साइट्सहरूमा एक एक गरेर भिजिट गर्दै त्यहाँबाट एप्सहरू डाउनलोड गर्दै तपाईँहरूले पैसा बनाउन सक्नुहुन्छ। अब अर्को तरिका चाहिँ यहाँ आफ्नो रेफरल लिङ्कहरू सेयर गरेर पनि कमाउन सक्नुहुन्छ। अब यो रेफरल लिङ्क, तपाईँको रेफरल लिङ्क प्रयोग गरेर कसैले यो वाइसेन्स भन्ने वेबसाइटमा लगइन गर्यो भने तपाईँहरूलाई केही पर्सेन्ट कमिसन दिन्छ उनीहरूले। र त्यो साथसाथै उनीहरूले तपाईँको साथीहरू जसलाई तपाईँले रेफरल लिङ्क सेयर गर्नुभएको छ, उनीहरूले तपाईँको रेफरल लिङ्क प्रयोग गरेर यहाँ साइन इन गरेर या उनीहरूले पैसा कमाउन थाल्यो भने त्यो पैसा कमाएकोबाट तपाईँहरूलाई कमिसन आउने गर्छ। यदि तपाईँको फ्रेन्ड सर्कल धेरै छ भने यो रेफरल लिङ्क सेयर गरेर पनि तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। यो रेफरल लिङ्क चाहिँ कसरी सेयर गर्ने भने यहाँनिर यो अप्सन्समा आउनुहोस् र यहाँ आउनु भएपछि यहाँ मुनि तपाईँहरूले देख्न सक्नुहुन्छ रेफरल लिङ्क बनाउने बटन, यहाँनिर क्लिक गरिदिनुहोस् र त्यहाँ क्लिक गर्नुभएपछि त्यहाँनिर आफ्नो तपाईँको रेफरल लिङ्क सेयर गर्ने अप्सन सो हुन्छ। त्यो तपाईँले आफ्नो फेसबुकको मार्फतबाट, वाट्सएप, भाइबर जुनसुकै माध्यमबाट पनि सेयर गर्न सक्नुहुन्छ आफ्नो साथीहरूलाई। अब यहाँनिर सो भइरहेको छ, हेर्नुहोस्, पढ्न सक्नुहुन्छ तपाईँले कति पर्सेन्ट कमिसन पाउनुहुन्छ होइन। रेफरल लिङ्क सेयर गर्नुभयो भने तपाईँको रेफरल लिङ्क प्रयोग गरेर कसैले यहाँ पैसा कमाउन थाल्यो भने तपाईँले कति पैसा बनाउन सक्नुहुन्छ, त्यो सबै यहाँनिर सो भइरहेको छ, राम्रोसँग पढ्न पनि सक्नुहुन्छ तपाईँहरूले। अब यहाँनिर तपाईँको कपीको अप्सन छ, त्यो कपीको अप्सनमा क्लिक गरेर त्यो सेयर गर्न सक्नुहुन्छ तपाईँहरूले। अब यो सबै गरेर तपाईँहरूले राम्रै पैसा कलेक्सन गर्नुभयो र जुन तपाईँको यो वेबसाइटमा बस्छ, तपाईँले एकाउन्ट बनाउनु भएको छ नि, यो एकाउन्टमा, यो वेबसाइटको एकाउन्टमा तपाईँले बनाएको सबै पोइन्ट्सहरू कलेक्ट भएर त्यो क्यासमा कन्भर्ट भएर बस्छ। यसमा कति डलर तपाईँको पुग्छ र त्यो तपाईँले एउटा सर्टेन एमाउन्ट, जस्तो तपाईँले अब त्यो एमाउन्ट चाहिँ विथड्र गर्नलाई लागेको एमाउन्ट तपाईँहरूले जम्मा गर्नुभयो र त्यो विथड्र कसरी गर्ने भने तपाईँहरू यहाँनिर माथि क्यास आउटको सेक्सन देखिरहनु भएको होला, त्यो क्यास आउटको सेक्सनमा क्लिक गर्नुहोस् र त्यो क्लिक गर्नुभएपछि यहाँनिर अप्सन्सहरू आउँछ। तपाईँले कुन अप्सन्सबाट चाहिँ तपाईँले यो एमाउन्टलाई लिन सक्नुहुन्छ। अब यहाँ अब तपाईँ नेपालभन्दा बाहिरी कन्ट्रीमा हुनुहुन्छ भने त तपाईँहरूलाई अलिकति इजी हुनसक्छ, तर तपाईँ नेपालमा हुनुहुन्छ भने चाहिँ इन्टरनेसनली मनीहरू चाहिँ ट्रान्जेक्सन गर्न अलिकति अप्ठ्यारो पर्छ नेपालको सिचुएसन। त्यही कारणले चाहिँ यहाँनिर तपाईँको सबैभन्दा राम्रो अप्सन्स जुन चाहिँ अरूको कम्पेरिजनमा, अरू अप्सन्सहरूको कम्पेरिजनमा अलिकति सजिलो हुने भनेको चाहिँ पेपल हो। तपाईँले पेपलको अप्सन पनि देख्न सक्नुहुन्छ र यहाँनिर स्टार्टिङ कति कति एमाउन्ट भयो भने चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ त, त्यो पनि यहाँ लेखिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यो पेपलको माध्यमबाट चाहिँ तपाईँहरूले कसरी पैसा रिसिभ गर्न सक्नुहुन्छ र नेपालमै बसेर कसरी चाहिँ पेपल एकाउन्ट बनाउने, किनकि नेपालमा पेपल एकाउन्ट बनाउनलाई अलिकति झन्झट छ र नेपालमै बसेर पेपल एकाउन्ट बनाएर त्यो पेपल एकाउन्टमा आएको पैसालाई कसरी युजमा ल्याउने भनेर चाहिँ मैले एउटा सेपरेट भिडियो बनाएको छु। त्यो भिडियो मैले पेपलको बारेमा सम्पूर्ण जानकारी दिएको छु। तपाईँले त्यो पेपल एकाउन्टको भिडियो हेरेर पेपल एकाउन्टको बारेमा थाहा पाउन सक्नुहुन्छ। त्यो भिडियो तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु लिङ्क। जस्ट तपाईँले अब अहिले तुरुन्तै यो पेपल एकाउन्ट बनाएर या लिङ्क गराइहाल्नुपर्छ भन्ने छैन। जस्ट तपाईँले अलिकति पैसा सेभ गरेर यहाँ देखाइरहेको जति एमाउन्ट तपाईँहरूले बनाइसक्नु भएपछि मात्र पेपल एकाउन्टलाई लिङ्क गरेर तपाईँले क्यास ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ।